नि मान्छे, म पनि लिम्बूको छोरा हो कि सिधामा सिधा व्यवहार गर्छु, रिस उठेपछि म पनि यस्तै हो क्या।
15 दिनको टाइम दिनुहोस् होइन।
तपाईँले त्यस्तो गर्नुहुन्छ भने हामी पनि त्यस्तै गर्छौँ।
तपाईँ सिआइडी हो भने तपाईँको आइडी नम्बर कति हो र कहाँको सिआइडी हो तपाईँ भन्नु त?
हजुर। होइन त म्याम, मैले त्यो आफ्नो पर्सनल तरिकाले गर्नुपर्ने कुरा हो, त्यो चाहिँ होइन होइन।
कस्तो आफ्नो पर्सनल होइन, सिआइडी पर्सनल तरिकाले हुन्छ र भनेको? सिआइडी त बकाइदा गभर्मेन्टले खटाएको कर्मचारी हो नि त।
15 दिनमा अब 15 दिन समय माग्नुको कारण चाहिँ के हो?
होइन, मैले पनि
तपाईँले फेरि चलखेल खेल्नुलाई नै हो नि, कि भाग्नु हो कि कहाँ हो? तर म छोड्दिनँ दिदी, हामी छोड्दैनौँ।
होइन, त्यस्तो होइन बाबु, भागेर त्यस्तो भाग्ने कुरो चाहिँ त्यस्तो होइन बाबु,
हामी तिनजना भएर पानी मुनि लुकेर बस्नुहोस् कि तपाईँलाई निकालेर छाड्छौँ हामीलाई। 15 दिनको समय माग्नुभयो, 15 दिन चाहिँ हामी चाहिँ यहाँ के बाटोमा भिख मागेर खाने? कुन पैसाले थाम्छ हामी?
होइन, त्यस्तो भन्न खोजेको होइन, 15 दिन होइन त्यस्तो
गाउँघरमा कसले पैसा दिन्छ हामीलाई? त्यत्तिकै रुखमा फल्छ।
स्टेटमेन्टलाई म मान्दिनँ है सिस्टर, तपाईँले यसरी एक्सप्लेन आफूलाई एक्सक्युज नदिनुहोस्, यो तपाईँकै प्लान वाइज हो।
होइन, ठिक
एउटा पैसा हालेको तपाईँले कसरी पत्याउनु भयो के? तपाईँलाई रिसिप्ट नदिकन तपाईँले चाहिँ पैसा हालिसकेको छ तेरो अकाउन्टमा, मूर्ख देखेको। तपाईँले दिएको डेट कति पर गइसकिसक्यो ल भन्नुहोस् त? तपाईँले त 15 दिनको टाइम राख्यो, 15 दिन पछाडि फेरि हप्ता दिन, हप्ता दिन पनि क्रस भएर 13 दिन पुगिसकिसक्यो भने यो त तरिका भएन नि त, एउटा बोलीको टुङ्गो भन्ने कुरा हुँदैन। तपाईँ जसले पीडित बनाइराख्नु भएको छ अनि त्यही चाहिँ म सिआइडी हो भन्न मिल्छ भनेको के? यो राज्यको एउटा पदको चाहिँ तपाईँले दुरुपयोग गर्न मिल्छ भनेको के?
होइन होइन, मिल्दैन।
Good TV, do good, be good. जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाइ Nepal China skin care, iPlex mall, third floor, New Baneshwar, Kathmandu. दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म गङ्गा लामा। हामीले 7 घन्टा अगाडि मात्रै राखेको थियौँ हङकङको सपना देखाएर लाखौँ रुपियाँ झम भनेर। यो चाहिँ 3जना व्यक्तिहरूलाई उहाँहरूलाई चाहिँ हङकङ पठाइदिन्छु भनेर पैसा लिएर पछि काम पनि नगरिदिएको र पैसा रिटर्न माग्दाखेरि पनि उहाँहरूले बहाना मात्रै बनाउँदै गरिसकिसकेपछि पीडितहरू हाम्रो सम्पर्कमा आउनु भएको थियो र हामीले उहाँलाई लाइभमा कल पनि गरेको थियौँ, तर उहाँको कल रिसिभ भएको थिएन। हेर्नुहोस् यो भिडियो।
उहाँको चाहिँ आफन्तहरूको नम्बर नाम।
माफ गर्नुहोला।
उहाँले फोन उठाउनु भएन होइन, उहाँलाई के भन्न चाहनुहुन्छ तपाईँ?
उहाँलाई त अब हाम्रो त भनाइ त्यही हो, उहाँले जे जे बोलेको थियो त्यही पुरा गरिदिनु पर्यो है। अब सौ ब्याज दिन्छु भनेको थियो पैसा उहाँले होइन, उहाँले दिएको म्याद पनि 2 महिना कटिसक्यो, 2 महिनासम्म पर्ख्यौँ होइन। अब उहाँले अब हाम्रो चाहिँ सौ ब्याज दिनु पर्यो पैसा चाहिँ। अब जो उहाँले बोलेको सबै भिडियो रेकर्ड छ हामीसँग होइन।
त्योभन्दा पछाडि भएछ भने पनि तपाईँहरूले गर्दैनौँ भनेर भनिदिनुहोस्। एक वचन तपाईँले म गर्दिनँ भनेर भनिदिनुहोस्, 2 महिना पछाडि गर्दिनँ भनेर भन्नुहोस्।
2 महिनामा पठाउनु भएन भने त हामी त 1 रुपियाँ ब्याज छोड्दैनौँ नि, फेरि ब्याजसहित डबल भन्दैनौँ,
म तपाईँ
एकचोटि
सुन्नु सुन्नु होइन,
ब्याजसहित फिर्ता आउनुपर्छ,
दिदीलाई त लेखेर पनि पठाएको
तपाईँहरू बिचमा बोल्दै
ब्याजसहित
थियो दिदी, हामी त
नबोल्नु होइन,
ब्याजसहित।
नजाने पो भइरहेछौँ पो भनेर भन्ने एकचोटि त अनि जानु चाहिँ पर्छ भनेर।
होइन रेकर्ड होइन, रेकर्ड भइरहेछ, तपाईँ नबोल्नु होइन, तपाईँ रेकर्ड भइरहेछ, तपाईँ नबोल्नुहोस्।
ए।
के भन्छ भने यदि तपाईँले 2 महिनासम्म पनि मैले गर्न सकिनँ भने होइन, मैले पठाउन सकिनँ भने तपाईँको अहिलेसम्म लागेको जति पनि ब्याज छ नि, साम त छुट्टै छँदैछ ब्याज, म तपाईँको 2 महिनाको सुद्धा पनि म ब्याज तिरेर म तपाईँलाई दिन्छु। तपाईँको ओडामै आएर तपाईँकै मान्छेहरू त कानुनी मान्छेसँग बसेर नै मैले कागज गरिदिन्छु।
ब्याजसहित फिर्ता आउनु पर्यो।
ब्याजसहित म होइन रेकर्ड छ, ब्याजसहित गरिदिन्छु मैले।
त्यो फेरि यस्तो नि, अघि पछि गरेर भएन।
जति पनि म यस्तो हुन्छ, मसँग जति क्यास छ होइन, म जति सुन्नु, जति पनि मसँग क्यास छ म त्यो बोकेर आउँला।
अब यहाँ साहुहरूले फेरि थाम्दैन नि त, साहुहरूले मान्दैन।
यदि जति नपुगेको हुन्छ नि त्यसको म पेपर गरेर छोडिदिन्छु नि, कानुन बमोजिम म पेपर गरेर छोडिदिन्छु। दुई महिनासम्म म तपाईँ त्यो भित्र म पठाएँ भने पठाएँ होइन।
त्यो यस्तो हुन्छ, त्यो पनि धितो। अब तपाईँले त्यतिखेर काज गर्दा पनि धितो चाहिन्छ, एउटा धितो हाल्नुपर्छ।
म मेरो लाल पूजा लिएर आउँला नि त, मेरो लाल पूजा लिएर आउँला, रेकर्ड छ, म रेकर्ड छ, म मेरो लाल पूजा लिएर आउँला होइन, मेरो घरको लाल पूजा लिएर आएर आउला, मेरो जग्गाको लाल पूजा लिएर आएन आउला, नभने मेरो आफ्नै कार्डको पनि म तपाईँलाई राखेर पनि म गरिदिन्छु।
तपाईँको लाल पूर्जा लिएर आउनु पर्यो। त्यही त, तपाईँले त्यो भनेपछि हामी विश्वासमा अब त्यतिखेर मैले सोधेँ, म यसै जनप्रतिनिधि हुँ, तपाईँले खेलाची नसम्झिनु, हामीहरूले पनि गरेको काम हो यो, राम्रो हुँदा।
विश्वास तपाईँ जनप्रतिनिधि तपाईँले भन्नु, म पनि सिआइडी हो।
त्यतिखेर तपाईँले भन्नुभयो म ओके, त्यस्तो म भटाइ काम गरेको छुइनँ, थुप्रै मान्छे लगाइसकेको छु, धरानको सुनसरीको लगाएको छु भनेर भन्नुभयो। धेरैजना मान्छे लिम्बूहरू पनि गएको छ, धेरैजना गइसकेको छ भनेर भन्नुभयो।
त्यही भएर हामीहरूले विश्वासमा त्यति गरेको कुरोमा हामीहरू विश्वास गरेर पैसा पठाउने नै मैले नै 1,59,000 त त्यो दिन खोजेर अहिले र अहिले पठाइदिएको।
हजुर
अनि त्यही भएर तपाईँले वचन चाहिँ अब दिनु पर्यो।
हजुर, होइन मैले वचन पहिला दिइसकेको छु।
अब लिखित रूपमा गरौँ भने
मैले भने नि, मैले तपाईँलाई रेकर्ड पहिलो कुरो तपाईँहरूसँग भाउचर छ, त्यसमा कुनै डाउटै हुँदै हुँदैन। तपाईँ जहाँ जुन पर्छ मैले भने नि, म पनि एउटा तपाईँले म पनि एउटा सिआइडी हो, नेपाल प्रहरीको म पनि एउटा सिआइडी हो। मेरो बुढो पनि, मेरो श्रीमान पनि नेपाल प्रहरी हुनुहुन्छ।
त्यही भनेर विश्वास मानेको।
अब चाहिँ अहिले यो भिडियो हालेको 7 घन्टा नभइकन उहाँ सम्पर्कमा आउनु भएको छ होइन, जो लाइक आरोपित हुनुहुन्छ उहाँ सम्पर्कमा आउनु भएको छ। हामी उहाँसँग कुराकानी गर्ने कोसिस गर्दैछौँ है।
हेलो।
हेलो,
हेलो
हजुर, उहाँ जुक्नुजी होइन?
म्याम नमस्कार। हजुर हजुर,
हजुर हजुर, नमस्कार नमस्कार। कता हुनुहुन्छ?
म अहिले यता सुर्खेततिर छु म्याम।
सुर्खेततिर? ए म गङ्गा लामा बोल्दैछु।
हजुर।
हजुरले मसँग कुरा गर्न खोजिराख्नु भएको रहेछ, त्यही भएको भएर मैले यहाँ रेकर्ड पनि गरिरहेको छु। भन्नुहोस् त के थियो तपाईँको?
ए त्यो हिजोभन्दा पनि अघि बिहान कति बेलातिर पोस्ट भएर रहेछ नि त एउटा भिडियो मेरो।
हजुर हजुर,
अनि त्यही भएर त्यो भिडियोको बारेमा अनि फेरि उस गर्छु भनेर म हरूसँग एकचोटि सल्लाह गर्छु भनेर कि म्याम। म भाइहरू पनि आउनुभएको छ होला त्यहाँ होइन?
ए हजुर हजुर भन्नुहोस्।
भाइहरू आउनु भएको छैन?
हजुर आउनु भएको छ, सुनिराख्नु भएको छ, हामीले रेकर्ड पनि गरिरहेछौँ। हजुर भन्नु त के हो खास?
अब मैले खास उहाँहरूसँग त्यो बाहिर लानुको लागि चाहिँ मैले उस गरिरहेको थिएँ कि अरे होइन। अनि मैले उहाँहरूलाई त्यहाँबाट लानु नसकेपछि मैले उहाँहरूको पैसा रिटर्न गर्छु भनेको थिएँ मैले उहाँहरूलाई होइन। अब असारको महिनामा रिटर्न गर्ने भन्ने कुरा थियो, असारमा क्लोजिङ महिना भएको भएर मैले यताउति काम गर्न पाइनँ। मेरो साउनबाट अलिकति काम भइरहेको थियो यतातिर होइन। मैले अस्तिदेखि पैसा हाल्ने भनिरहेको थिएँ उहाँहरूलाई। अनि अब न उहाँले पैसा हालेर नहालिदिनु भएको हो कि के हो, उहाँको खातामा पुगेन त। नपुगिसकेपछि म फेरि यता बाहिर अलिकति कामले गर्दा चाहिँ मैले उहाँहरूलाई गर्न सकेन। त्यही भएर अब म पनि अब यतातिर अलिकति
कसलाई पैसा चाहिँ कसलाई हाल्न लगाउनु भएको? तपाईँले त अनि पैसा हालिसकेको छ भन्दै उहाँहरूलाई चाहिँ झुलाको झुलै गर्नुहुन्छ अरे त, अनि पटक पटक ब्याङ्कमा हालिसकेको छ भन्नुहुन्छ अरे।
होइन हालिसकेको चाहिँ मैले भएन, यस्तो मैले हालिसकेको चाहिँ मैले कस्तो भयो भने मलाई उताबाट चाहिँ ल गएछ है म्याम भन्ने कुरा भयो कि।
7 लाख चाहिँ हालिसकेको छ भन्नुभयो
अनि भइसकेपछि ल गएछ अरे भनेर मैले उहाँलाई तपाईँको खातामा आयो कि आएन, आइसकेपछि मलाई आएको कि आएको छैन तपाईँहरूले मलाई जानकारी गराउनु है भनिरहेको थिएँ मैले उहाँहरूलाई। अनि यताबाट चाहिँ आएको छैन भन्नुभयो उहाँहरूले पनि मलाई। अनि त्यसपछि मैले पैसा गएको छैन
त्यही त, अनि पैसा हालेको भए त अकाउन्टमा आइहाल्छ नि त, कहाँ जान्छ? अर्काको अकाउन्टमा त जाँदैन नि त। 7 लाख त हालिसक्यो।
हो, त्यही त भने अब मैले पनि त्यही एउटा के गल्ती भयो भने म्याम, अब उताबाट गरिदिनु भयो भने चाहिँ नगरिदिइसकेपछि त्यो नै एउटा गल्ती भयो। अब उहाँले पनि मलाई झुट बोलिदिनु भयो। अनि त्यो भएको कारणले गर्दा चाहिँ गराइन्छ उहाँलाई।
कसले हालिदिनु पर्ने चाहिँ कसले, तपाईँले कसलाई हालिदिनु भन्नुभएको थियो?
ठिकै छ, मैले उहाँसँग के मैले उहाँ हाम्रो चाहिँ ब्याङ्कको साथी स्टाफ हुनुहुन्थ्यो, मैले उहाँलाई चाहिँ हाल्न पठाएको थिएँ कि ल न यस्तो यस्तो भएको छ, यसरी यसरी गरिदिनु त भनेको थिएँ मैले उहाँलाई।
अनि त्यो स्टाफले अनि त्यो 7 लाख रुपियाँ उहाँको अकाउन्टमा नहालेको पैसा चाहिँ कहाँ लगेर गयो त? पैसा कि त फिर्काएर तपाईँलाई लगेर दिनु पर्यो, होइन भने कहाँ लगेर त्यो पैसा?
त्यही त भने। अनि त्यसपछि मैले उहाँले पछि कन्ट्याक्ट उहाँसँग अनि पछि फोन रिसिभ भएन, नभइसकेपछि अनि मैले उहाँले मलाई एउटा मेसेज गर्नुभएको थियो कि तपाईँ पोखरा आइसकेपछि सल्लाह गरौँला है म्याम भन्नुभयो। ल ठिकै छ नि त। मैले उहाँलाई के भन्यो भने म यता बाहिर छु, भाइहरूलाई पनि मैले हिजो मात्रै फोन गरेँ, म बाहिर छु भाइ, अनि त्यसपछि म पोखरा आइसकेपछि अनि कुरा गरेर के रहेछ कसो रहेछ म बुझेर त्यही अनुसारले गरौँला है त मैले भनेको थिएँ। वास्तवमा भन्ने भने म अब उहाँहरूसँग सम्पर्कमा पनि नभएको पनि होइन होइन म्याम, म उहाँहरूसँग सम्पर्कमै छु। त्यही हो, मैले भनेको बेलामा चाहिँ उहाँहरूको पैसा रिटर्न गर्न नसक्नु मेरो गल्ती हो होइन। मैले त्यही पनि मैले उहाँलाई के छ ठिक छ मलाई अब अलि टाइम दिनु मलाई होइन, म त्यो धेरै पनि होइन, मलाई अब तपाईँहरूले मलाई एउटा समय कुर्नु भएको छ भने धेरै दिन पनि होइन, मलाई 10 दिन 15 दिनसम्मको टाइम दिनु, म 10 दिन 15 दिनमा म तपाईँहरूको पैसा रिटर्न गरिदिन्छु भनेर भनेको छु।
सुन्नु न, उहाँहरूले प्रोसेस गरेको कति भयो तपाईँबाट?
किनकि म पनि म चाहिँ प्रोसेस गरेको उहाँहरूले चाहिँ लगभग 4-5 महिना जति हुन लाग्यो।
4-5 महिना। तपाईँले कति महिनामा काम हुन्छ भन्नुभएको थियो?
मैले लगभग 4 महिनामा काम हुन्छ भनेको थिएँ,
8 महिना पुगिसक्यो।
8 महिना।
तिनदेखि 4 महिनासम्म हुन्छ भनेको मैले उहाँलाई।
तपाईँलाई कति महिनामा काम हुन्छ भन्नुभएको थियो उहाँहरूले?
3 महिनाभित्र।
सुरुमा 15 महिनामा हुन्छ भन्नुभएको थियो, त्यहाँदेखि पछि 15 दिनमा, त्यसपछि फेरि उहाँले अब अलिक टाइम लाग्ने भयो, 3 महिनासम्ममा कन्फर्म हुन्छ भन्नुभएको थियो कि हामीलाई।
15 महिना। ओके, 3 महिनामा हुने काम ठिक छ, अहिले 7-8 महिनासम्म भएन। काम चाहिँ के भएर भएन भन्नु त ल?
अनि त्यसपछि उतापट्टि काम भएन कि, उतापट्टि काम नभइसकेपछि मैले उहाँलाई के भने काम नहुने भयो, तपाईँको मैले पैसा रिटर्न गरिदिन्छु है, मलाई पनि अब पैसा अलिक
तपाईँहरूको मेन पावर हो? तपाईँहरूको मेन पावर हो?
होइन होइन हामीले व्यक्तिबाट गरेको हो।
कसरी गर्नुहुन्छ तपाईँले? हङकङ कसरी पठाउनुहुन्छ मान्छे?
अनि यता हाम्रो अब आफ्नो मान्छेहरू हुनुहुन्छ, मैले उहाँ मार्फतबाट गर्न लागेको, उताबाटै काम नभइसकेपछि मैले उहाँको पैसा अब ठिकै छ म जति जति लागे पनि मैले साउन्ड सहित रिटर्न गरिदिन्छु है भनेको थिएँ मैले उहाँहरूलाई। अनि त्यसपछि मैले अब किनकि अब मैले पनि अब हरेक ठाउँबाट कोसिस गर्नुपर्ने हुन्छ नि त, अब त्यही भएर मैले अब
त्यही त, सुन्नु न त, अब ठिक छ तपाईँले भनेको जस्तै लाइक अब तपाईँले कोसिस गर्नुभयो, उताबाट नहुने भइसकिसकेपछि उहाँहरूको पैसा त अब त्यो कामको लागि हुने हो, कामै नभएपछि त त्यो पैसा त काम हुने भएन। त्यो पैसा थपक्क त्यति नै बेला उहाँहरूलाई रिटर्न गरिदिएको भएदेखि त यत्रो लफडा हुन्थ्यो त भनेको, त्यो रिटर्न चाहिँ किन नगर्नु भएको?
हजुर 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 हो त्यही त भने होइन ठिक छ म्याडम, मेरो एउटा गल्ती भयो, त्यो मेरो एउटा गल्ती भयो, म गल्ती त महसुस गर्छु। मैले उहाँलाई के भनेको छु भने म लागेको सामु ब्याजसहित म रिटर्न गर्छु नि त मैले भनेको छु होइन। मैले अब उहाँसँग वर्ष दिन टाइम पनि मागेको छैन, मैले महिना दिन पनि टाइम मागेको छैन कि मैले जस्ट मलाई 15 दिन जति टाइम दिनुहोस्, 15 दिनभित्र पनि मैले गर्न सकेन भने म त्यही मिडियामा आएर नै ल भनेर मैले त्यो अहिले गरेको भिडियोहरू म पब्लिकै गरिदिन्छु, जे गर्नुहुन्छ म त्यो हरेक कुराहरू म गर्न तयार छु कि म्याम। किनभने मैले गर्छु त भन्दैछु नि त, मलाई पनि त अलिकति उस हुन्छ नि त, गाह्रै हुन्छ नि त। अब यत्रो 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 उस भइसक्यो रहेछ, मलाई थाहा थिएन कि, किनकि म अलिकति कामले दौडिरहेको छु, किनकि अहिले पनि म जग्गाको कामले आइरहेको छु म्याम यहाँ होइन, किनकि अब यतातिरको काम म जसरी पनि मैले 15 दिनभित्रमा म
होइन, यस्तो हुन्छ क्या, सुन्नु न, तपाईँको पनि प्रब्लम होला होइन, तपाईँ आफ्नो जग्गाको प्रब्लम होला, के के को प्रब्लम होला, तपाईँको करोडौँको कारोबार होला, आफ्नो ठाउँमा छ।
हजुर हजुर
तर उहाँहरूलाई त झन् घरबाट उठीबासै मनाएर जस्तो पैसा जसले दिएको थियो साउले त खेदाइसक्यो नि त, उनीहरूको प्रब्लम त तपाईँले बुझ्नुपर्छ नि त।
हजुर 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 हुन्छ होइन, हजुर हजुर
जस्तो एकपल्ट नहुनु दुईपल्ट नहुनु भनेको डिफ्रेन्ट कुरा भयो कि होइन। तर अब यस्तो भइसकेपछि मिडियासम्म आउन बाध्य उनीहरूलाई पनि त रहर त होइन होला।
हजुर हजुर हजुर
ठिकै छ, अब तपाईँ अनेस्टली आउनुभयो, अब कति टाइममा लिने दिने भन्ने कुरा चाहिँ तपाईँहरू दुईजना हुनुहुन्छ लेनदेन गर्ने, त्यो चाहिँ तपाईँहरू कुरा गर्नु।
होइन होइन, म ठ्याक्क मलाई अब धेरै टाइम मैले महिना दिन पनि भन्दैन म्याम होइन, मैले महिना दिन पनि मैले भन्दिनँ, जस्ट मलाई 15 दिनको टाइम दिनु, 15 दिनभित्रमा म त्यही मिडियामा आउनु परेछ भने पनि
भन्दा हुँदैन 15 दिन। तपाईँले अहिले 10 दिन भन्नु हुँदै थियो होइन, अहिले कहाँबाट 5 दिन फेरि थपेर बढाउनु भयो?
होइन। यस्तो हुन्छ नि त भाइ, अब कहिले कहिले गर्दा गर्दै 2-4 दिन टाइम बढी लिएर केही पनि हुँदैन कि म 10 दिनमा मेरो काम भएछ भने पनि म 10 दिनमा पनि आउँछु नि त।
तपाईँले गर्दा गर्दा होइन, यस्तो हो कि दिदी, यहाँ सुन्नु, हामीलाई पनि थाहा छ क्या, हामीलाई पनि थाहा छ कसरी पैसा हालिन्छ कसरी हुन्छ त्यो।
हजुर
तपाईँले जग्गाको कारोबार गर्नुभयो, ब्याङ्किङमा लोन राखेर निकाल्ने भन्नुभयो, ल त्यो चाहिँ एक हप्ता लाग्यो मिनिमम, ल एक हप्ता लाग्यो तपाईँको खातामा आउनु पैसा, जग्गा जुन लोन राख्ने ब्याङ्किङको मान्छेहरूले होइन।
हजुर होइन ठिक छ, मैले भने होइन बाबु, मैले हजुरले
अब तपाईँले एक हप्ताभित्रमा पैसा आएपछि त हामीलाई चाहिँ किन पैसा हाल्नु 2 हप्ता कुराउनु भयो फेरि भन्नु त, 2 हप्ताभित्रमा खातामा पैसा नआउनु कस्तो हो तपाईँको यो व्यवहार?
होइन ठिक छ, अब म तपाईँलाई यस्तो गर्छु नि भाइ, अब म खातामा पैसा हाल्दिनँ बाबु, सुन्नु सुन्नु न, होइन तपाईँहरूले होइन भाइ सुन्नु, मलाई तपाईँहरूले यत्रो दिन यत्रो महिना त तपाईँले 4-5 महिना वेट गरिदिनु भएको थियो होइन, मैले 10-15 दिन भयो तपाईँसँग दिनु 15
तपाईँलाई हामीहरूले समय दिएको नदिएको हो कि होइन? यत्रो दिनसम्म तपाईँ के गरेर हेरेर बस्नुभयो? हामी चाहिँ सोझो सिधा देखेर तपाईँले चाहिँ हामीलाई चाहिँ त्यत्तिकै भाषण गरेर हुन्छ?
हो होइन ठिक छ। मलाई यताबाट यस्तो भयो नि त भाइ, मलाई यताबाट नै घात भयो नि त, मलाई यताबाट नै घात भयो भइसकेपछि मैले त अब त्यहाँबाट भएन भने त मैले अर्को प्रोसेस नै चाल्नु पऱ्यो नि त, मलाई त लगभग हप्ता 10 दिन त लागिहाल्छ नि।
कस्तो अर्को प्रोसेस? तपाईँ फेरि अर्को चलखेल गर्नुलाई प्रोसेस हो त्यो? तपाईँको सिआइडीको अरू अरू के के भन्नुभयो नि, तपाईँको त हङकङमा चाहिँ आफ्नै आफ्नै कम्पनी आफ्नै परिवार जुजुबाजेदेखि पुस्तादेखि खोलेर बसेको भन्नुभयो, त्यो प्रमाण कहाँ छ?
त्यस्तो होइन नि बाबु, त्यो
यहाँ ल्याएर आउनु त लु तुरुन्तै।
होइन ठिक छ बाबु, मैले भने नि मलाई अब जस्ट मैले अब धेरै कुरा गर्नु परेन बाबु, मलाई 15 दिनको टाइम दिनुहोस् होइन।
मान्छे नि मान्छे, म पनि लिम्बूको छोरा हो कि सिधामा सिधा व्यवहार गर्छु, रिस उठेपछि म पनि यस्तै हो क्या। तपाईँले त्यस्तै गर्नुहुन्छ भने हामी पनि त्यस्तै गर्छौँ।
हुन्छ बाबु ठिक छ, मैले भने नि अब मलाई 10-15 दिनको टाइम दिनुहोस्, मैले म्यामसँग कुरा म्यामसँगले म
15 दिन कसरी हुन्छ? तपाईँले यहाँ सुन्नु न, यत्रो महिना हामी कुर्यौँ कि त्यो के समय हो? लु भन्नु त लु, के समय हो?
ल होइन ठिक छ नि त, तपाईँ त्यत्रो समय कुर्दिनु भने जस्तो मैले अब त तपाईँलाई वर्ष दिन भनेको छैन, महिना दिन भने होइन त, मैले जस्तो अब 15 दिन जति कुर्दिनुहोस्, म 15 दिनभित्रमा
तपाईँले खेलाची ठान्नुभएको हो? सुरुदेखि नै भनेको त हामीसँग यत्रो लगानी छैन दिदी, हामी हङकङ जानु सक्दैनौँ भनेर भनेको थियौँ त तपाईँलाई।
म 15 दिनभित्रमा म जसरी पनि म कहाँ उपस्थित हुनुपर्छ म
अहिले के भन्ने हाम्रो परिवारलाई, के भन्ने हाम्रो परिवारलाई, के भन्ने ऋण सहरलाई, के भन्ने घर घेरिरहेछ। तपाईँले हाम्रो हाँसो उडाउनु भयो, तपाईँले यो के गर्नुभएको हो लु भन्नु त?
होइन ठिक छ बाबु, अब धेरै लामो कुरा गरेर
तपाईँकै मात्रै समस्या छ लु भन्नु त। जतिखेर पनि म मान्छे पक्रिनु जाँदैछु, म सिआइडी हो, मेरो काम सकेपछि तपाईँहरूको काम गर्छु भन्नुहुन्छ, तर खोइ त कुन सिआइडी हो?
ए अँ साँच्ची तपाईँ सिआइडी पनि हो सिस्टर? तपाईँ सिआइडी पनि हो?
होइन ठिक छ, मैले भनेको छु, मैले उहाँलाई के भनेको छु भने होइन
होइन होइन, न मलाई यो कुरा क्लियर हुन मन लाग्यो कि उहाँहरूसँग त त्यो भिडियो पनि रहेछ, रेकर्ड पनि रहेछ होइन।
धम्की दिनुहुन्छ क्या, सिआइडी हुँ भनेर धम्की दिनुहुन्छ।
अनि तपाईँ सिआइडी हो भन्दै उहाँहरूलाई धम्क्याउने शैलीले पनि तपाईँ बोल्नु पनि हुँदो रहेछ। के हो, सिआइडी हो तपाईँ?
म त्यस्तो धम्क्याउने मैले त्यस्तो धम्क्याउने गरेँ होइन म्याम, मैले त्यो गरेको होइन होइन।
प्रोफेसनल हो? नो नो नो, हो कि होइन यो भन्नु न, किनभने तपाईँ हामी जतिको मान्छेले, एउटा प्रोफेसनल मान्छेले जे हो त्यही मात्रै बोलिन्छ, यो कुरामा म विश्वस्त छु। पक्कै पनि तपाईँले नभएको कुरा गर्नु भएन होला। तपाईँ सिआइडी हो भने तपाईँको आइडी नम्बर कति हो र कहाँको सिआइडी हो तपाईँ भन्नु त?
हजुर होइन त म्याम, मैले त्यो आफ्नो पर्सनल तरिकाले गर्नुपर्ने कुरा हो, त्यो चाहिँ होइन होइन
कस्तो आफ्नो पर्सनल होइन, सिआइडी पर्सनल तरिकाले हुन्छ र भनेको? सिआइडी त बकाइदा गभर्मेन्टले खटाएको कर्मचारी हो नि त।
होइन होइन त्यो म्याम होइन, त्यो होइन, त्यो ठिक छ, त्यो एउटा गलत हो
तपाईँ सिआइडी हो कि होइन यति मात्रै भन्नु न।
होइन, त्यो एउटा गलत हो होइन। त्यो भएको कारणले के छ
अनि तपाईँले किन गलत कुरा गरेर उहाँहरूलाई भ्रम छर्नु भएको?
कुरो आयो नि।
भरम छरेको यस्तो हो नि त म्याम, मैले त मैले उहाँलाई त्यस्तो चाहिँ उस गरेको होइन कि म्याम, मैले जसरी पनि मैले के भनेको छु भने एउटा
म सिआइडी मान्छे हो, म आफैले गलत काम गर्ने मान्छेलाई पक्रेर हिँड्नुपर्छ, म त्यस्तो काम गर्छु होला त भनेर त्यस्तो कुरा गर्नुहुन्छ क्या।
होइन सुन्नु न, तपाईँ एउटा ठिक छ, तपाईँले काम गर्नुभयो, विदेश पठाउँछु भन्नुभयो, त्यो तपाईँको एउटा एजेन्टको पेसा भयो अथवा मेन पावरसँग रिलेटेड भयो, त्यो आफ्नो ठाउँमा छ कि।
मेरो के गल्ती भयो भने म्याम
तर एट the same time तपाईँले पैसा दिने बेलामा चाहिँ म चाहिँ सिआइडी हो, मान्छे समाउन जाँदैछु, के छु के छु, तपाईँ सिआइडी भएर भएको भए त it's okay, ठिक छ। तर नभइकन त्यो भन्नुको कारण चाहिँ के त ल भन्नु त, त्यो उद्देश्य चाहिँ के रहन्छ? सिआइडी र तपाईँको हङकङ पठाउनेसँग कनेक्सन कसरी हुन्छ?
होइन यस्तो हो, अब हङकङ त हाम्रो आफ्नै आफ्नै मार्फतबाट नै गर्ने हो म्याम होइन।
होइन ठिक छ, तपाईँको आफ्नै तरिकाले पठाउनु भयो, कमिसन खाएर पठाउनु भयो, के गर्नुभयो त्यो सरकारको कुरो भएन क्या। तर नपठाइसकिसकेपछि पैसा त्यति बेला रिटर्न दिनु पर्थ्यो, त्यसमा पनि तपाईँले एक्सक्युज माग्नुभयो, ठिक छ त्यो पनि। तर सिआइडी भनेको त राज्यले खटाएको यस्तो चाहिँ संयन्त्र हो कि जुन संयन्त्रले त पीडितलाई चाहिँ उद्धार गरेको छ। तपाईँ जसले पीडित बनाइराख्नु भएको छ अनि त्यही चाहिँ म सिआइडी हो भन्न मिल्छ भनेको के? यो राज्यको एउटा पदको चाहिँ तपाईँले दुरुपयोग गर्न मिल्छ भनेको के?
होइन। होइन, मिल्दैन मिल्दैन म्याम, मिल्दैन।
अनि त्यो त गलत हो नि त, त्यो किन भन्नुभयो तपाईँले?
म्याम अब सरी, त्यसको लागि मैले होइन गल्ती उस गरेँ होइन। मैले अब के हो, मलाई अब त्यही हो कि जस मलाई धेरै दिन होइन, मैले उहाँसँग पनि अब मैले एक्सक्युज नै भन्छु होइन, किनकि अब मैले उहाँलाई भनेको टाइममा पैसा दिन पाइनँ होइन।
हुन्न हुन्न, टाइम भनेको एक सेकेन्ड पनि छैन तपाईँलाई।
अब यता सुन्नु है, यो कुरामा चाहिँ जस्तो लिने दिने भनेको तपाईँहरू दुईजना हो, तपाईँहरू दुईजनामा क्लियर हुनुहोस्। म भनेको त एउटा मिडिएटर मात्रै हो होइन। तपाईँहरू दुईजना बिचमा ल अब त्यो टाइमको अन्डरस्ट्यान्डिङ भयो भने त्यही अनुसारले हुन्छ।
हजुर हजुर।
अब मेन भनेको पीडित हो, उहाँहरूको घर घेरेर उहाँ साहुहरूले बस्न दिएको छैन भनिरहेको छ, उहाँहरूसँगै कुरा गर्नुहोस् है त।
अँ हजुर।
यस हजुर, यहाँ सुन्नु दिदी, अब हामीले त्यत्रो टाइम दिएको, समय दिएको है तपाईँलाई होइन।
एकचोटि हुन्छ हुन्छ। हजुर
पोखरा पनि आइयो, तपाईँलाई पनि भेटेर फर्क्यौँ, 2 महिनाको समय दिएर फेरि पनि तपाईँले 2 महिनाभित्र सौ ब्याज पनि फर्काउनु भएन, पठाउनु पनि सक्नु भएन। त्यहाँदेखि फेरि अब 2 महिना नागेर अहिले कति असार गएर अहिले साउन लागेन, भदौ लागिसक्यो।
भदौ लाग्यो।
यो पनि के टाइम हो यत्रो महिनासम्म? ल तपाईँले
2 महिना क्रस भइसक्यो उसले टाइम दिएको मान्छे।
होइन ठिकै छ बाबु, त्यो होइन मैले पनि
अब फेरि 15 दिनमा, अब 15 दिन समय माग्नुको कारण चाहिँ के हो? तपाईँले फेरि चलखेल खेल्नुलाई नै हो नि कि भाग्नु हो कि कहाँ हो? तर म छोड्दिनँ दिदी, हामी छोड्दैनौँ।
होइन त्यस्तो होइन, होइन बाबु भागेर त्यस्तो भाग्ने कुरो चाहिँ त्यस्तो होइन बाबु, भाग्ने होइन
हामी 3जना भएर पानी मुनि लुकेर बस्नुहोस् कि तपाईँलाई निकालेर छाड्छौँ हामीलाई। तपाईँ सिआइडी हो, सिआइडी भनेर हामीलाई धम्क्याउनु भएको छ, सिआइडीको बदनाम गर्नुभएको छ।
होइन, तपाईँले त भाग्ने कुरो चाहिँ होइन, तपाईँले एउटा कुरो भन्नुभयो नि त भाइ, भाग्ने त्यस्तो नभन्नु कि जब म तपाईँसँग प्रत्येक दिन म कन्ट्याक्टमा हुन्छु कि बाबु, म त बरु तपाईँले भन्नु।
त्यहाँ हेर्नुहोस् हजुर, प्रत्येक दिनमा छैन, तर त्यो बेला बेलामा हुन्छ कि, तर जुन त्यो जो पैसाको ट्रान्सफर हुने बेलामा चाहिँ त्यतिखेर तपाईँसँग हामीसँग चाहिँ सम्पर्कमा त्यति आउनुहुन्न। तपाईँ चाहिँ अलिकति छोट गरीमा बोलेर चाहिँ फोन राखिहाल्नुहुन्छ, त्यो चाहिँ के हो?
हुन्छ बाबु, ल सुन्नु, अब धेरै कुरा नि किन गर्नु पऱ्यो, मैले के भन्छु भने होइन,
स्क्रिनसट गरेर पठाउनु भनेको होइन, खै त होइन, स्क्रिनसट गरेर पठाउनु भएन। त्यो पैसा कसलाई पठाउनु भएको?
होइन सुन्नु बाबु, सुन्नु, अब मेरो कुरा नि के सुन्नु भने ठिकै छ, तपाईँहरूलाई उस लाग्दैन भने म तपाईँसँग प्रत्येक दिन कन्ट्याक्टमा हुन्छु। तपाईँले भाग्नुहुन्छ भन्नु, म भाग्ने नियतमा छैन क्या बाबु, किनकि मान्छेले काम गर्दा गर्दा कहिले चाहिँ के अरे असफल भइसकेपछि टाइम दिनुपर्ने हुन्छ, ठिक छ। मैले तपाईँलाई अस्ति भनेको बेलामा गर्न पाइनँ, मैले भनेको तपाईँलाई 15 दिन भनेको छु मैले, म्यामहरू तपाईँ ठिक छ रेकर्ड गर्नु भएको छ भने चाहिँ 15 दिनको मैले टाइम लिन्छु।
तपाईँले टाइम दिएको हो, बिल्कुल दिएको हो।
म 15 दिनभित्रमा पनि म त म्याम जहाँ भन्नुहुन्छ तपाईँहरूले पैसा म अब एक आना पनि मैले हाल्दैन, अगस्तमा पनि मैले पैसा हाल्दिनँ बाबु, होइन
के अनि तब यहाँ सुन्नु, म हामीले बुझ्यौँ क्या, तपाईँले 15 दिनको समय माग्नुभयो। 15 दिन चाहिँ हामी चाहिँ यहाँ के बाटोमा भिख मागेर खाने? कुन पैसाले थाम्छ हामी?
होइन होइन, त्यस्तो भन्न खोजेको होइन, होइन 15 दिन होइन, ठिक छ, होइन
गाउँघरमा कसले पैसा दिन्छ हामीलाई? त्यत्तिकै रुखमा फल्छ? ऋण सवारी त यत्तिकै हाँसिरहेछ। हिजो अस्तिको दिन आउँदा पनि त्यो ऋण खोजेर ल्याएको, कति बेइज्जती सहनु तपाईँको कारणले
ए होइन ठिक, अब ठिकै छ 15 दिन होइन, मलाई मैले
चाहिँ देख्नु भएन परिवारको, हाम्रो परिवार कसरी कसरी पढाउने, कसरी मेन्टेन गर्ने, ऋण सब कसरी चुक्तो गर्ने, त्यो हाम्रो चाहिँ घरबार बाटोमा कहाँ जाने, माग्ने बस्ने कि तिर्ने कि कमाउने, त्यो चाहिँ सोच्नुहुन्न, खाली तपाईँको बारेमा मात्रै सोच्नुहुन्छ।
हुन्छ होइन ठिकै छ बाबु, होइन गल्ती भयो, मबाट गल्ती भयो, मैले एक्सक्युज भनिसकेँ, हजुरले पनि मलाई एक्सक्युज दिनै पर्छ।
गल्ती हुन्छ है भनेर भनेको हो सुरुमा दिदी, कस्तो तपाईँ अटेरी गर्नुभएको ए पछि गएर यस्तो नहोस्, तपाईँको हाम्रो यस्तो नहोस्, पछि गएर यसरी मिडियामा आउनु नपरोस् भनेर कति भनेको तपाईँलाई।
मैले होइन ठिक छ बाबु, होइन अब तपाईँहरू जानुभयो होइन, हजुरहरूको उस थियो समस्या भएर हजुरहरूले उस गरेर जानुभयो, ठिकै छ, त्यो पनि म स्वीकार्छु होइन, मेरो गल्ती भएकै हो, मैले त्यो पनि स्वीकार्छु। मैले के भन्छ नि, अब मलाई 10-15 दिन टाइम दिनु
यहाँ सुन्नुहोस्, अब तपाईँले त्यो भनिरहनु जरुरतै छैन, पैसा खुरुक्कै लिएर आउनुहोस् यहीँनिर, तपाईँले बुझाएको यहाँ सबै कुरा देखिनुपर्छ प्रुफ, र हामी पनि यहीँ मान्छौँ त्यही प्रुफ।
ल हुन्छ, म 15 दिनभित्रमा तपाईँहरूसँग कन्ट्याक्टमा भइरहन्छु, म प्रत्येक दिन तपाईँहरूसँग कन्ट्याक्टमा भइरहन्छु ल।
15 दिन पर्दैन, तपाईँले यो चाहिँ भोलि नै खुरुक्कै निकालेर ल्याउनुहोस् पैसा, कसलाई कसलाई राखिदिएको छ, कहाँ राखेको छ, के गर्नुभएको छ, भोलि नै लिएर आउनुहोस्। हामी टाइममै छैन हामीसँग, टाइम दिने मौकै छैन हामीसँग त।
होइन त्यस्तो भोलि यस्तो हुन्छ बाबु, भोलि नै भनेर तपाईँले उस नगरिदिनु तर
टाइम दिनु मौका भनेको तपाईँको एउटा केही गर्ने, एउटा के यताउति चलखेल गर्ने एउटा तपाईँको ठुलो सोच उ गर्ने मौका मात्रै हामीले दिनु छोड्नु हो।
ए होइन बाबु, त्यस्तो भन्नुहुन्छ नि त मैले के भन्छु त नि, मैले त बाबु के मैले बाबु मैले के भन्छु नि तपाईँलाई, मैले गर्दिनँ, मैले दिन्न त मैले भनेको नि बाबु, मैले भन्छ मैले 10-15 दिन त त्यो टाइम दिनुहोस् न भन्छु, तपाईँलाई
तपाईँले त अनि के हो 10-15 दिनदेखि त पैसा हालिराख्नु भएको छ नि त, खोइ त पैसा अहिलेसम्म आएको 10-15 दिन भयो त पैसा हालेको त, कस्तो पैसा चाहिँ आउँदैन? 10-15 दिनसम्म लाग्छ, कुन पैसा चाहिँ आउनु लाग्छ 10-15 दिन ब्याङ्कमा चाहिँ?
होइन ठिकै छ भेन, अब मलाई पनि अब उताबाट नै घात गर्यो, घात गरिसकेपछि मैले पनि त के गरौँ, म ठिकै छ नि त, म यताउति म्यानेज गरेर म जसरी पनि म 15 दिन
घात चाहिँ तपाईँलाई कसरी भयो? कसले घात गर्यो? हामीले त घात गरेको छैन त तपाईँलाई त।
हो त नि ठिकै छ, मैले भने नि म जसरी पनि म 15 दिनभित्रमा म तपाईँहरूलाई
50,000 पनि हालिदिएन, 1 लाख पनि हाल्दैन, 2 लाख पनि हालिदिएन, 1 रुपियाँ पनि हालिदिनु भएन।
कति
तपाईँको चाहिँ के हो यो चाहिँ नीति?
ठिकै छ भने मलाई त
पैसा हामीले तपाईँलाई कति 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 हाल्दैछ सबै डिटेल तपाईँलाई थाहा होला नि होइन? हामीले भनिराख्नुपर्छ कि
थाहा छ म्याडम, मलाई सबै थोक थाहा छ, मलाई सबै थोक मैले उस पनि गरेको छु। तपाईँहरू त्यहाँसम्म पुगिसक्नु भएछ भने म पैसा बुझाउनु अब मैले खातामा पनि हाल्दिनँ होइन। म त्यही म्यामको अफिसमै गएर होइन, म्यामको अफिसमा 15 दिनको दिन म म्यामकै अफिसमा गएर म्यामकै अगाडि नै मैले तपाईँहरूको सबै ठाउँमा ब्याजसहित रिटर्न गरिदिन्छु।
यहीँ लिएर आउनु।
यदि मैले त्यो पनि गर्न सकेन भने त्यहाँबाट बल्ल मेरो भिडियोहरू सब कता कता के के गर्न पर्ने हो गर्नु होला कि।
अब तपाईँले यहाँ सुन्नु, अब यो 15 दिनभित्रमा जसरी बोलेको छ नि भिडियोमा, त्यो साउ ब्याज चाहिँ चुक्ता गर्नु परेको हुनुपर्छ। यहाँनिर अब त्यही हुन्छ रेकर्डिङ, त्यही देखिन्छ।
हजुर
अनि तपाईँले के गर्ने हो, यहाँ हामीहरूले के गर्नुपर्ने हो, त्यो भिडियोलाई हटाउने कि राख्ने हो, त्यो त्यतिखेरै हाम्रो।
कस्तो भिडियोलाई हटाउने भनेको एउटा कुरा नि सिस्टर, भिडियो हट्दैन होइन।
भिडियो हट्यो घट्नै मिल्दैन नि, भिडियो हट्दै हट्दैन नि, कहाँबाट भिडियो हट्छ?
तपाईँले पैसा अर्काको लगिसकेपछि त्यो दिन्छ, कसैले हटा भनेर पनि हटाउने पनि होइन, लगा भनेर लगाउने पनि होइन होइन। यो हाम्रो राइट्सको कुरा हो, त्यसमा त्यो तपाईँहरूले कुनै पनि कुरै नगरे हुन्छ।
हजुर
अब अर्को कुरो भनेको जुन पैसा तिर्ने कुरा छ, तपाईँले अब 15 दिनमा आएर तिर्छु भनेर भन्नुहुन्छ भनेदेखि म पनि भाइहरूलाई त्यही भन्छु होइन, 15 दिनसम्म यत्रो समयसम्म वेट गर्यो, कहिले कहिले काम गर्दै गर्दा तलमाथि हुन्छ, उहाँले आएर चाहिँ 15 दिनमा दिनुभयो भने त भइहाल्यो नि त
हजुर हजुर
15 दिन चाहिँ कन्ट्याक्ट दिन, प्रत्येक दिन कन्ट्याक्ट हुनु पऱ्यो क्या हामीसँग।
होइन। 15 दिन
होइन म्याम, यस्तो कि होइन, मैले अब म एउटा कुरा के रिक्वेस्ट गर्छु भने म्याम होइन, अब
हामी केटिएमको ठाउँमा मात्रै बसेर पनि भएन नि त, हामी घर फर्किनु पऱ्यो, हामीसँग अहिले छैन पैसा होइन, यो ठाउँमा काठमाडौँमा बसेर खानलाई त छैन नि त हामीसँग, हामी पनि घर फर्किनु पऱ्यो।
अनि ठिक छ, त्यहाँ तपाईँहरूको होटलको पनि उहाँले म्यानेज गरिदिनु होला नि त, तपाईँहरू कति दिन भयो बसेको होइन, उहाँले त्यो हेरिदिनु होला, त्यो आफ्नो ठाउँमा छ। भन्नु त तपाईँले के भन्दै हुन्थ्यो?
म्याम अब यस्तो कि अब मैले पनि अब यताउति नै गर्नै पर्ने हुन्छ होइन। मसँग पनि अब मलाई यताबाट घाटो भएको कारणले गर्दा मैले उहाँको एकाउन्टमा पैसा पुगेन त नपुगिसकेपछि मैले त म्यानेज त गर्नै पर्ने नि त गर्दा।
होइन होइन, त्यो तपाईँको गलत हो, यो स्टेटमेन्टलाई म मान्दिनँ है सिस्टर। तपाईँले यसरी एक्सप्लेन आफूलाई एक्सक्युज नदिनुहोस्, यो तपाईँकै प्लान वाइज हो।
होइन ठिक
एउटा पैसा हालेको तपाईँले कसरी पत्याउनु भयो के? तपाईँलाई रिसिप्ट नदिकन तपाईँले चाहिँ पैसा हालिसकेको छ तेरो अकाउन्टमा, मूर्ख देखेको मान्छेको तरिका हुँदैन।
हो त नि के मलाई नै त्यस्तै बनाइदियो त नि म्याम।
यो विषयमा फेरि मलाई बोल्न मलाई यता सुन्नु न, मलाई एकपल्ट हुन्छ, दुईपल्ट हुन्छ, 7-7 दिनसम्म ल तेरो अकाउन्टमा पैसा हालिसकेको छ, हालिसकेको छ, के हो त्यो?
अब मैले नि के
बच्चालाई खेलाएको जस्तो खेलाउने होइन क्या, मान्छे हो के, मान्छेलाई कुन पीडाले कुदिराखेको हुन्छ।
हो त।
मलाई यो विषयमा धेरै बोल्न नलगाउनुहोस्, ठिक छ।
हजुर
तपाईँले गल्ती एक्सक्युज लिनुभयो अथवा गल्ती स्वीकार्नु भयो, त्यसैलाई मैले महानता सम्झेर म तपाईँसँग धेरै कुरा गर्न खोजिरहेको छैन, किनभने समस्या समाधानतिर जाउँ भन्ने नै मेरो पनि उद्देश्य हो होइन।
हजुर
त्यो कारणले गर्दाखेरि मैले यो पोइन्टहरूलाई नउठाएको मात्रै हो, नत्र भने तपाईँको पोइन्टहरूलाई उठाउने हो भनेदेखि यो कुनै पनि एक्सक्युज दिनको लागि लायक छैन।
हजुर हजुर म्याम हजुर
त्यो कुराहरू चाहिँ तपाईँले फेरि ए यो कुरालाई मलाई पत्यायो भनेर चाहिँ त्यसरी तपाईँले नसोच्दा हुन्छ, हामी केटाकेटी होइन, बुझ्नु भएन।
हजुर
त्यो तपाईँले जे गर्नु भएको छ एकदमै गलत गर्नु भएको छ होइन, उहाँलाई झुक्क्याइराख्नु भएको छ, उहाँहरूलाई चाहिँ अल्झाइराख्नु भएको छ, यो गलत भएको छ, ठिक छ।
हजुर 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 म्याम हजुर
अब तपाईँले 15 दिनमा आएर तिर्छु भनेर भन्नुहुन्छ भने आउनुहोस् 15 दिनमा, पैसा साउ ब्याज हिसाब गरेर दिनुहोस् उहाँहरूको होइन, यहीँ अगाडि आएर दिनुहोस्।
हजुर हजुर हजुर
म भाइहरूलाई पनि अब आजको भोलि नभन, किनभने अब पैसा म्यानेज गर्न टाइम लाग्छ होइन, अब समय त वेट गर्यो होइन, यत्रो 7-8 महिना त वेट
ठिकै छ।
हजुर हजुर
गर्यो भनेपछि अब मसँग आएको भएर मैले पनि एउटा रिक्वेस्ट गर्छु होइन, त्यो भएको भएर अब 10-15 दिन चाहिँ वेट गर्थ्यो।
हजुर
अब उहाँको पनि आफ्नो व्यवहार होला के होला, अब हिसाब किताब मिलाउनु पर्ने हुन्छ। हुन्छ, तपाईँ 15 दिनको दिनमा आज के भयो थाहा छ तपाईँलाई?
हजुर हजुर आज बुधबार हो म्याम।
बुधबार भनेपछि अब अर्को बुधबार, त्यहाँदेखि अर्को बुधबारमा चाहिँ तपाईँ ठ्याक्क यहाँनिर आइपुग्नुहोस् अफिसमा है त।
हजुर हजुर हुन्छ हुन्छ म्याम। अनि म्याम सुन्नु न, त्यो यस्तो के अरे त्यो भिडियो चाहिँ होइन सकेसम्म उसमा राखिदिनु होला होइन, बरु मैले गर्न नसकेछु भने बरु म आफै आएर बरु म आफै नै पब्लिक गरौँला म्याम, किनकि अब हरेक कुरामा प्रब्लम हुन्छ नि त, त्यसले गर्दाखेरि अब
हुन्छ। होइन मिल्ने, सुन्नु न, तपाईँले पब्लिक गरेर पब्लिक हुने होइन, तपाईँले रोकेर रोकिने पनि होइन। न्युज सम्प्रेषण भइसकिसकेपछि त्यसको खण्डन हुन्छ, स्पष्टीकरण हुन्छ, तर त्यो डिलिट अथवा हुन्छ नि त्यो रोक्ने भन्ने कुरै हुँदैन क्या, त्यो शब्दै हुँदैन। त्यो कारणले गर्दा तपाईँ पहिला आउनुहोस् यहाँ बसेर, अनि त्यो पैसाहरू हिसाब किताब गरौँ।
यस्तो हुन्छ नि त म्याम, अब फेरि अलिकति गाह्रो नि हुन्छ नि त, त्यसले गर्दाखेरि हरेक कुरामा गाह्रो प्रब्लम हुन्छ नि त, अनि त्यसले गर्दाखेरि
अनि अब त्यो गाह्रो हुन्छ भनेपछि त तपाईँले गाह्रो हुनुभन्दा अगाडि नै उहाँहरूको प्रब्लम सल्भ गरिदिनु पर्थ्यो नि त, अनि त्यो गाह्रोमा चाहिँ किन पार्नु पर्यो त? तपाईँलाई त्यो गाह्रो हुन्छ भन्ने थाहा भएपछि त तपाईँले अगाडि नै उहाँको हिसाब किताब क्लियर गरिदिए भए त यो गाह्रो त हुन्थेन नि त, होइन त?
हजुर बरु रोकिदिनुहोस्, मैले भने 15 दिनसम्म त मैले एकदम रिक्वेस्ट गर्छु म्याम हजुरसँग होइन, तपाईँ 15 दिनसम्म वेट गरिदिनु, 15 दिनको दिन पनि म आफै आएर मैले त्यहाँ सबै थोक उस गरेर पनि मैले गर्न सकिनँ त भने म आफैले नै त्यहाँ बोलेरै म आफै रेकर्ड गरेर नै पब्लिक गरौँला होइन म्याम। म त्यस्तो उस गर्दैन, जसरी म बरु मलाई 15 दिनसम्मको बा त्यति दिनसम्म मलाई उस गरिदिनु होइन, त्योभन्दा बरु गर्न नसकेछु भने पनि मैले बल्ल म आफै नै बोलेर म आफैले गरेर नै म पब्लिक गर्छु कि म्याम।
यस्तो त हामीलाई पनि भनेको चिप्ल्याउने काम मात्रै कुरा गर्नुहुन्छ यो।
होइन, त्यस्तो हुँदैन होइन, त्यो हुँदैन। तपाईँ आउनुहोस् पहिला, अनि यहाँ बसेर कुरा गरौँला है। तपाईँ 15 दिन पनि वेट गर्नु परेन। तपाईँलाई त्यस्तो गाह्रो भएको छ भने तपाईँ जति सक्दो चाँडो यहाँ अफिसमा आउनुहोस्, अनि के के गर्नुपर्ने अनि गरौँला है त।
हजुर
तपाईँ अब 2-4 दिनमै आए पनि भयो, 1-2 दिनमै आए पनि भयो, भोलि नै आए पनि भयो, आजै आए पनि भयो, तपाईँ जति सक्दो चाँडो अफिसमा आएर हिसाब किताब मिलाउनु।
होइन म्याम, त्यो त मैले बुझेँ होइन।
दिन अगाडि नै
मैले यस्तो यस्तो हुन्छ नि त म्याम, मैले हरेक कुराकोमा म प्रब्लम हुन्छ नि त, त्यसले गर्दा चाहिँ होइन कतिपय ठाउँमा म
होइन, प्रब्लम त तपाईँलाई मात्रै छैन नि त, प्रब्लम त उहाँहरूलाई पनि त छ नि त। प्रब्लम नभइकन त उहाँहरू आउनु भएन नि त यहाँनिर, होइन त?
त्यही त भने होइन, म त्यसले गर्दाखेरि अलिकति गाह्रै हुन्छ नि त, किन गर्न लागेको कुराहरू।
होइन, अब गाह्रो हुन्छ त, गाह्रो त अब हुने सिचुएसन तपाईँले बनाउनु भयो नि त सिस्टर। हाम्रो रहर हो र तपाईँसँग मेरो दुश्मनी हो र भनेको छ र? तपाईँसँग न चिन्नु न जान्नुको मान्छे, न लेनदेन छ न दुश्मनी छ, अनि मलाई त रहर त छैन नि त।
त्यही त
त्यो भएको भएर त्यो कुराहरू चाहिँ तपाईँले विचार गर्नुहोस्।
हजुर
तपाईँ जति सक्दो चाँडो अफिसमा यहाँनिर आउनुहोस्, अनि त्यो पछाडि बसेर कुरा गरौँला है त। ल ल, हस् हस्, ल ल।
हुन्छ हुन्छ म्याम। हस्।
दर्शक पनि नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म गङ्गा लामा। हामीले यो भिडियो कभर गरेर पनि उहाँले 15 दिनको टाइम लिनुभएको थियो होइन। 15 दिन पछाडि फेरि हामी यहाँनिर पीडितहरू आइसकिसकेपछि उहाँहरूसँग जोडिँदैछौँ, किनभने 15 दिनको डेट राखेर पनि उहाँले हामीलाई चाहिँ हप्ता दिनको टाइम माग्नु भएको थियो। हप्ता दिन पनि फेरि क्रस भइसकिसक्यो होइन।
हजुर
कति भयो उहाँले टाइम दिएको?
उहाँले दिनुभएको अहिले लगभग अब 15 दिनदेखि लिएर अहिले 10 दिन त पुगिसक्यो, ए 13 दिन भइसकेपछि त
13 दिन क्रस भइसक्यो,
15 दिन पछाडि पनि फेरि 13 दिन
15
13 दिन क्रस भइसक्यो,
भयो भने चाहिँ एक महिना हुन लागिसक्यो
हजुर एक महिनै
एक महिना हुन लाग्यो।
होइन, एक महिना हुन लागिसकिसक्यो।
भइसक्यो।
सो यसको चाहिँ अब हामीले चाहिँ सकेसम्म उहाँहरूको मिल्छ भनेदेखि एकैचोटि पोजिटिभ वेमा भिडियो जाओस् भनेर चाहिँ उहाँले रिक्वेस्ट गरे अनुसार हामीले त्यो होल्ड गरिदिएका थियौँ। तर अब उहाँ यति बेरसम्म टाइम टु टाइम उहाँले डेट मात्रै सारिराख्ने र पीडितहरू चाहिँ हाम्रोमा लगभग 2-3 पल्ट यो बिचमा नै आइसकिसक्नु भइसक्यो होइन। सो त्यो कारणले गर्दा अहिले चाहिँ हामी फाइनली जोडिँदैछौँ।
हजुर
के भन्नुहुन्छ त उहाँले? तपाईँहरूको कुरा चाहिँ भएको छ कि छैन?
कुरा चाहिँ भएको छ। उहाँले होइन बिचमा फोन गर्नुभएको छ, यसरी नै डेट दिइरहने, टाइम सारिरहने, उहाँले चाहिँ हरेक बहाना गर्ने। अब जस्तै अब आज हरेक उसको चाहिँ व्यवहारको त्यो समस्या बारेमा चाहिँ हामीलाई सुनाइरहने हो। अनि त्यो भएकोले गर्दाखेरि म आउनु सकिनँ, अब अर्को दिनमा 2 दिनको ग्याप राखेर फेरि आउँछु भन्ने, त्यत्तिकै फेरि अर्को टाइममा चाहिँ त्यसरी नै सारिरहने गर्नुहुन्छ। र उहाँले चाहिँ त्यसको व्यवहारमा होइन, उहाँको पर्सनली व्यवहारमा हामीसँग सरकार छैन, तर दिएको टाइम टुमा पैसा चाहिँ अब लिएर नआउने र आफ्नो चाहिँ समस्या देखाइरहने, हाम्रो पैसा चाहिँ अब बरु बुझाइदियोस्, अब टाइम दिएको टाइममा आइपुगेको भए राम्रो हुने, तर उहाँले चाहिँ हरेक बहाना मात्रै लगाइराख्ने भएको छ उहाँले चाहिँ अहिलेसम्म।
ओके, उहाँलाई फोन लगाउँ त,
संसारलाई सबैको नजिक बनाउन दिनरात समर्पित भएर गाउँदेखि सहरसम्म।
फोनै उठाउनु भएन र।
उठाउनु भएन। हजुर
कहिले कुरा भएको थियो लास्ट टाइम? हिजो कि आज?
फ्राइडे, शुक्रबार।
शुक्रबारको दिन।
शुक्रबार कुरा भएको।
हजुर।
संसारलाई सबैको नजिक बनाउन दिनरात समर्पित भएर गाउँदेखि सहरसम्म आज भोलि सधैँ सँगै।
हेलो
हेलो जुग्नुजी,
हजुर म्याम भन्नु।
कता हुनुहुन्छ तपाईँ?
म सुर्खेततिरै छु म्याम।
अनि खोइ त तपाईँले त 15 दिन पछाडि फेरि 10 हप्ता दिनको टाइम राख्नुभयो, हप्ता दिन पछाडि अब 13 दिन पुग्न आँटिसक्यो। के हो यो त? तपाईँको तरिका त भएन यो त, पारा त
ए हजुर म्याम, म यतातिर कामको लागि आउँदैछु। अब आज उस गर्ने भनेको थियो, आज गर्न पाइएन, आज र भोलि त अब यतातिर गर्नै नमिल्ने भयो। म अब एकैचोटि 4 गते मात्रै उपस्थित हुन्छु म्याम त्यहाँ।
होइन। त्यस्तो होइन नि त, तपाईँले दिएको डेट कति पर गइसकिसक्यो ल भन्नुहोस् त। तपाईँले त 15 दिनको टाइम राख्यो, 15 दिन पछाडि फेरि हप्ता दिन, हप्ता दिन पनि क्रस भएर 13 दिन पुगिसकिसक्यो भने यो त तरिका भएन नि त।
हजुर त्यो त
एउटा बोलीको टुङ्गो भन्ने कुरा हुँदैन।
हजुर हजुर, त्यो त मैले पनि बुझेँ म्याम। मैले पनि अब यतातिर यताउति मिलाउँदैछु के अरे, त्यो भएको कारणले गर्दाखेरि हो। अब म पर्सि 4 गते मात्रै मेरो यतातिर काम सकिसकेपछि म 4 गते नाइटकै हिँड्छु के अरे, अनि त्यसपछि म 5 गते त्यहाँ उपस्थित हुन्छु म्याम।
5 गते आउनुहुन्छ? ल ठिक छ।
हजुर हजुर, किनभने यतातिर अब आज र भोलि कामै नहुने भयो कि, अनि त्यसपछि फेरि बिचमा छुट्टी पनि रहेछ। अनि 4 गते त्यहाँ काम सकिसकेपछि म त्यही दिन नाइटको हिँडेर म 5 गते त्यहाँ उपस्थित हुन्छु म्याम।
ल ठिक छ। त्यसो भएदेखि अब यो जे छ त्यो यो कुराहरू अब बाहिर जान्छ होइन। त्यो पछाडि अब तपाईँ आएर पैसा दिइसकेपछि त्यो एउटा पोजिटिभ वेमा त्यो पनि म राखिदिन्छु।
हजुर
मैले चाहिँ एउटै भिडियोमा पोजिटिभ वेमा जाओस् भनेर मैले होल्ड गरेको, तर अब तपाईँको यो डेट मात्रै सरेको सरेको भयो। यो भाइहरू यहाँ 3-4 पल्ट भइसक्यो, किन भिडियो नहालिदिनु भएको भन्दै आएको होइन। त्यो कारणले गर्दाखेरि अब मैले यो भिडियो जे छ त्यो पब्लिक गरिदिन्छु होइन। अब तपाईँले फेरि आएर व्यवहार मिलाइसकेपछि त्यो मिलाएको भिडियो पनि बाहिर जान्छ है त। हुन्छ हस्।
होइन म्याम, यस्तो गरौँला नि त, म 5 गते उपस्थित हुन्छु कि, अनि त्यसपछि बरु अर्को भिडियो अपलोड गरौँला नि त।
होइन होइन, यो धेरै धेरै टाइम हामीले होल्ड गरिराख्न मिल्दैन क्या, धेरै समय भइसकिसक्यो। तीमाथि यहाँ भाइहरूले पनि एकदमै मलाई नै यहाँ प्रेसर दिइराख्नु भइसक्यो, म नै यहाँ बिचमा परिसकेँ क्या। अब तपाईँसँग चाहिँ कनेक्सन भएर केही भएको हो कि भन्ने खालको उहाँहरूको पनि त मनस्थिति हुनसक्छ होइन। म त त्यसरी काम गर्ने मान्छे होइन। तपाईँले अस्ति अब एक हप्तामा म आउँछु है म्याम भनिसकिसकेपछि मैले उ गरेको, त्यो पछाडि पनि उहाँहरू 2-3 पल्ट आइसकिसक्नु भयो कि। अनि यो त म आफूलाई उ गरेर त म तपाईँलाई बचाउन सक्दिनँ नि त। त्यो भएको भएर ठिक छ, अब यो जे छ त्यो जान्छ होइन। मलाई कसैप्रति बायस पनि छैन, न तपाईँप्रति न उहाँहरूप्रति। तपाईँको कुरा पनि मैले जे छ सबै रेकर्ड गरेको छु, अहिलेको पनि यो रेकर्ड हुँदैछ, अस्तिको पनि रेकर्ड छ, प्लस अब उहाँहरूको पनि जे छ त्यो कुराहरू रेकर्ड भएको छ, त्यही कुराहरू बाहिर जान्छ। अब भोलि पर्सि तपाईँले पैसा दिइसकेपछि पनि फेरि दिएको म राम्रो एउटा भिडियो बनाएर हालिदिन्छु नि त है। हुन्छ, हस् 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 हस्, thank you.
हुन्छ।
हस्।
गते पुऱ्यायो होइन,
फेरि बढायो।
4 5 5 5 गते आउँछु भनेर भन्नुभएको छ।
4-5 गतिसम्म।
नबढाएको त दिनै हुँदैन। अब उहाँको आज होइन, हिजो अस्तिको दिन शुक्रबारको दिन होइन, हामीलाई चाहिँ अब आज चाहिँ काम त्यो बन्द हाफ डेकोले गर्दा बन्द भयो। आज चाहिँ काम पुरा गरेर पैसा लिएर बेलुकाको नाइटमा हिँड्छु, सोमबार आएर त्यहाँ हिसाब किताब सबै कारबार गरौँला भन्नुभएको थियो। आज यहाँ आएर फेरि कल गरियो होइन, उहाँले फेरि एकैचोटि बढाउनु भयो 5 गते 4 गते।
ठिक छ। अब उहाँले अब तपाईँहरूले त पहिल्यैदेखि अविश्वास गरिराखेको हो होइन, उसले चाहिँ डेट मात्रै सार्छ म्याम, यो आउँदैन भनेर भन्नुभएको।
त्यस्तो खालको हजुर एकदमै हजुर
तर पनि मैले चाहिँ अब एउटा मानवीयताको हिसाबले पनि हेरेँ होइन, मेरो प्रोफेसन पनि छ साथमा, तर पनि अब मानवीयताको हिसाबले नत्र यो भिडियो यसरी होल्ड गरिराख्नुपर्छ भन्ने आवश्यक थिएन।
हजुर हजुर हो नि हजुर
यदि तपाईँहरूको सल्भ भएर राम्रैसँगले पोजिटिभ वेमा भिडियो जान्छ भनेपछि 2-4 दिन वेट गरिदिउँ न त भनेर मैले उहाँको मुख हेरेर गरिदिएको। तर अब एकदम लामो भयो, तपाईँहरू पनि बारम्बार आएर खोइ त म्याम त्यो भिडियो हालिदिनु पऱ्यो भनेर भनिराख्नु भएको थियो।
हजुर
त्यही पनि मैले चाहिँ अब तपाईँहरूको प्रब्लम सल्भ भएपछि लगाउँला नि त भनेर बसिराख्दाखेरि अब सधैँ मैले यसरी तपाईँहरूलाई पनि फेरि म चाहिँ उता मिलेर तपाईँलाई झुला जस्तो हुन्छ होइन, त्यो कारणले गर्दा ठिक छ, अब जे छ अब त्यही कुराहरू मैले अब राखिदिएको छु।
हजुर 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 हजुर
म अझै पनि होप गर्छु कि तपाईँ उहाँले 5 गते भन्नुभएको छ, 5 गते आएर उहाँले क्लियर गरिदिनुहुन्छ भन्ने चाहिँ मैले आशा राखेको छु।
हजुर।
इफ 5 गते उहाँ आएर तिर्नु भएन, पैसा लाइक दिनु भएन भनेदेखि चाहिँ के गर्नुहुन्छ तपाईँहरू, कसरी अगाडि बढ्दै हुनुहुन्छ?
अब कसरी अगाडि बढ्ने भन्दा पनि अब जस्तै अब तपाईँहरूले जस्तो सल्लाह दिनुहुन्छ त्यही अनुसारले हामी चाहिँ अगाडि बढ्छौँ, किनभने यस्तो
अब कसरी हुन्छ त्यो अनुसारले चाहिँ बढाउँछौँ।
होइन, हामी त कानुनी रूपमा जानको लागि सजेस्ट
यो बारेमा हामीलाई।
हजुर
गर्छौँ होइन,
हजुर
हजुर
किनभने कानुनभन्दा ठुलो कोही छैन होइन।
हजुर एकदमै
अब सकेसम्म एउटा व्यवहारिक रूपमा चाहिँ इन्ड होस् न त भनेर खोज्दाखेरि उहाँ अब अगाडि आएर म चाहिँ आशा गर्छु कि 5 गतेसम्ममा आएर उहाँले क्यास क्लियर गर्नुहोस्, त्यो भएपछि लफडै सकिहाल्यो, होइन भने तपाईँसँग कानुनी बाटो खुल्ला छ है।
हुन्छ।
हुन्छ हुन्छ, हस् हस् हस्, thank you.
एकदमै हस् धन्यवाद।